अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 स्थित रहेको घारखोला हाइड्रोमा राति अन्दाजी 3:35 बजेको समयमा पहिरो खसेर मानिस पुरिएको छ भन्ने सूचना हामीलाई प्राप्त भएको थियो। त्यस लगत्तै हामी तिनैवटा सुरक्षा निकायबाट र जिल्ला सुरक्षा समितिबाट समेत हामी एकैपटक परिचालित भएर यहाँ आएर घटनास्थलमा बुझ्दाखेरि चाहिँ एकजना व्यक्ति घाइते भएर हस्पिटल पठाएको र एकजना व्यक्ति चाहिँ भित्र च्यापिएको अवस्थामा छ भन्ने हामीलाई सूचना प्राप्त भयो। त्यस पछाडि तिनैवटा सुरक्षा निकायबाट मिलेर हामीले जो मृतक छ उसलाई उद्धार गरेर अहिले बाहिर निकालेको अवस्था छ। मृतक चाहिँ दीपक बरुवाल भनेर उसलाई नाम बोलाउने नाम चाहिँ दीपक बरुवाल रहेछ। खेमराज बरुवाल चाहिँ अन्दाजी 55 वर्षको हुनुहुन्छ। उहाँलाई चाहिँ अहिले हामीले अब आवश्यक कानुनी प्रक्रिया पुरा गरेर लाने काम गर्छौँ।
घाइतेको अवस्था के छ?
घाइतेको अवस्था चाहिँ अहिले घाइतेलाई दाहिने हात, विशेष गरी दाहिने हात र खुट्टामा चोट लागेको, उहाँको प्रदेश अस्पताल बेनीमा उपचार हुँदैछ, अवस्था मध्यम छ।
त्यही आयोजनाको क्षतिको अवस्था?
अब आयोजनाको अवस्थामा चाहिँ हामी पनि भित्र गएर हेर्न सक्ने अवस्था छैन, हामीले भित्र गएर हेरेका छैनौँ। बाहिरबाट हेर्दाखेरि चाहिँ यो क्षति चाहिँ जुन हजुरहरूले देख्नुभएको छ त्यही नै क्षति हो।
Thank you sir.
जस्तै यो पुरिएको व्यक्ति चाहिँ कस्तो?
व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ ड्युटी पोस्टमै च्यापिएको अवस्थामा हुनुहुन्थ्यो र हामीलाई अन्दाजी 1 घन्टाभन्दा बढी चाहिँ हामीलाई उद्धार गर्नको लागि समय लाग्यो।
अन्नपूर्ण गाउँपालिका 6 पोखरे बगर स्थित 14 मेगावाट क्षमताको घारखोला जलविद्युत आयोजनाको विद्युत गृह पहिरोले पुरिएर ध्वस्त भएको छ। विद्युत गृहका उपकरणहरू सबै क्षति पुगेपछि विद्युत उत्पादन बन्द भएको छ र यस विद्युत आयोजनामा काम गर्ने यही घारखोलाका दीपक बरुवाल 51 वर्षको उहाँको निधन भइसकेको छ र दुईजना इलेक्ट्रिक विभागमा काम गर्ने कर्मचारीहरूको भने उद्धार भएको छ।
अब त छिटो गर्नुपर्छ है, ढुङ्गा आएर अर्कोलाई लाग्यो भने टेन्सन हुन्छ। होइन, त्यहाँबाट निकालिदिनु कमसेकम ती अरू जनता त बाहिर आउन पाउँथ्यो नि त। मेरो कुरो त्यो बाहिर ल्याउनु, बाहिर यतै। हामी यहाँ 4 बजे आउँदा त केही देखिन्थेन, लाइट बालेर हेऱ्यो भने ढुङ्गा देखिन्थ्यो, अरू केही देखिन्थेन त।
त्यतिखेर आवाज मात्र सुन्यो क्या।
होइन, फेरि झ्याप्प बत्ती गएपछि लो पहिरो आयो भने थाहा पार्छ कि सिपालले बल्ल। बत्ती यहाँ त ठुलो बत्ती बल्छ नि त।
पहिरोमा पुरिएका व्यक्तिहरू
माथि किन आउँछ?